नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। राजनीतिक दलहरू अब संविधान निर्माण गर्ने भनेर तीव्र गतिमा अघि बढेका छन्। 16 बुँदे सम्झौतासँगै वातावरण एउटा अनुकूल निर्माण भयो र यसले संविधान जारी गर्नको लागि र त्यो पनि फास्ट ट्र्याकबाट अघि बढ्नको लागि सहजता मिल्यो भनेर उनीहरू राहतको सास फेरिरहेका छन् र अहिले हरेक दिन उनीहरू संविधान निर्माण गर्ने कर्ममा केन्द्रित भएर अघि बढिरहेका छन्। तर नेपालको राजनीतिको यो पूर्ण अंश होइन, एउटा पक्ष हो, अर्को पक्ष पनि रहेको छ दर्शकवृन्द, जसले संविधान सभामा भाग लिएको छैन र 16 बुँदे सम्झौतालाई उसले राम्रो मानेको पनि छैन। त्यसपछि उसको अबको कदम के हुनेछ? उसले संविधान सभालाई र ती राजनीतिक दलहरू जो संविधान सभामा रहेका छन् तिनलाई उसले कसरी हेरिरहेको छ? आज मूलत हामी यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि नेकपा माओवादीका नेता हुनुहुन्छ देव गुरुङ, स्वागत छ यहाँलाई।
धन्यवाद।
16 बुँदे सम्झौता पछि संविधान सभाले गति लियो र असार मसान्तसम्ममा हामी संविधान जारी गर्छौँ भनेर संविधान सभाभित्र रहेका प्रमुख राजनीतिक दलहरू अग्रसर भएका छन्। कस्तो लाग्यो तपाईँलाई त्यो?
पहिलो कुरा त यो सम्झौता बेठिक छ र यो यथास्थितिवादी र पक्षगामी प्रकारकै संविधान निर्माण गर्ने अथवा अर्को शब्दमा भन्ने हो भने 47 सालकै संविधानको अन्तर्वस्तु भएको त्यसैको सेरोफेरोको पक्षगामी संविधान निर्माण गर्ने दिशामा केन्द्रित देखिन्छ। त्यस कारणले गर्दाखेरि यो बेठिक छ भनेर चाहिँ हामीले विरोध गरिरहेका छौँ। अब दोस्रो कुरा,
यो होइन, मतलब त्यो 47 सालभन्दा अगाडि आउन सकेन यो अहिलेको सम्झौता।
अब निश्चय पनि गणतन्त्रको प्रश्न, धर्मनिरपेक्षको प्रश्न हेर्दाखेरि अगाडि जस्तो देखिन्छ, तर चाहिँ सारमा चाहिँ हामीले हेर्दाखेरि मतलब यो अगाडि छैन। यो हिजो पनि राजासहितको पार्लियामेन्ट्री अथवा संसदीय प्रणाली थियो। 47 सालको संविधान भनेको त्यही संसदीय प्रणाली हो। अहिले राजा छैन, तर पनि चाहिँ त्यो संसदीय प्रणालीभन्दा तात्विक र गुणात्मक रूपले फरक खालको चाहिँ देखिरहेको छैन।
जस्तो तपाईँहरूलाई जुन आशंका भयो अथवा त्यो संविधान अलिकति पनि प्रगतिशील भएन भन्ने जुन कुन मुद्दालाई चाहिँ बढ्ता झस्कायो तपाईँहरूलाई?
त्यसो भएको हुनाले चाहिँ अब हामीले मतलब दुई तिनवटा विषयहरूमा मेजर रूपमा पहिलो कुरा त लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउने भनेर भन्नुभयो चाहिँ। लोकतान्त्रिक गणतन्त्रको संविधान भनेर भनेको लोकतन्त्र भनेको के हो त, हैन, कस्तो खालको हो त भन्दाखेरि चाहिँ त्यसको विशेषताहरू, चारित्रिक विशेषताहरू सबै पाटो हेर्दाखेरि 47 सालकै संविधानको सारतत्त्वलाई नै लोकतान्त्रिक गणतन्त्रको रूपमा परिभाषित गरेको देखिन्छ। त्यसैले यो लोकतान्त्रिक गणतन्त्र भनेर भनेको त आखिरमा एक प्रकारले उही पुरानै पार्लियामेन्ट्री सिस्टम नै हो, यो त कुनै नयाँ सिस्टम त होइन चाहिँ एउटा त्यो। दोस्रो कुरा चाहिँ जनताले त्यत्रो आन्दोलन गर्दै आएर अब यतिखेर सङ्घीयता हुनुपर्यो, स्वायत्तता हुनुपर्यो, उत्पीडित जाति क्षेत्र लिङ्ग समुदायहरूलाई चाहिँ अधिकार सम्बोधन हुने खालका, किसान मजदुरहरूलाई अधिकार सम्बोधन हुने खालको चाहिँ व्यवस्था हुनुपर्यो भनेर आवाज उठिरहेको अवस्था हो। ती आवाजहरूलाई पनि सबैलाई उपेक्षा गर्दै, निषेध गर्दै उही परम्परागत खालकै मोडलबाट लैजाने प्रयास भइरहेको छ। त्यसो भएको हुनाले यो त्यत्रो आन्दोलन भयो, 10 वर्षको जनयुद्ध, संयुक्त जनआन्दोलन, मधेस आन्दोलन लगायतका धेरै आन्दोलनहरू भए। आन्दोलनमा जुन खालका जनादेशहरू प्राप्त भएको थियो ती जनादेशहरूको कुनै पनि सम्बोधन हुने देखिएन। त्यति मात्रै होइन, अन्तरिम संविधानको 138 धाराले चाहिँ जुन कुरा सम्बोधन गर्छौँ भनेर प्रतिबद्धता जाहेर गरेको छ, सैद्धान्तिक रूपले एक्सेप्ट गरेको छ, त्यो कुरासम्म पनि एक्सेप्ट गरेको देखिँदैन चाहिँ। त्यसो भएको हुनाले अब अन्तरिम संविधानले प्रतिबद्धता जाहेर गरेका विषयहरू, पूर्ण समानुपातिक समावेशी लगायतका मुद्दाहरू त्यसमा पनि चाहिँ अङ्गीकार गरेको देखिँदैन, त्यसबाट पनि पछाडि हटेको देखिन्छ। अब न्याय प्रणालीमा चाहिँ एउटा लोकतान्त्रिकरण गर्दै जनउत्तरदायी न्याय प्रणालीको रूपमा लैजानुपर्छ भनेर भनेका थियौँ, त्यो पुरानै रूपमा चाहिँ छ। अब त्यस कारणले यी सबै पाटो हेर्दाखेरि पार्लियामेन्ट्री सिस्टमको हिसाबले हेर्दाखेरि त ठ्याक्कै चाहिँ उही परम्परागत खालकै पार्लियामेन्ट्री सिस्टमबाट ल्याइराखेको चाहिँ छ। त यी सबै पाटो पक्ष हेर्दाखेरि यो यथास्थितिको संविधान बनाउने दिशातर्फै हो। त्यसो भएको हुनाले हामीले यसबाट मुलुकको समस्याको सम्बोधन हुन सक्दैन, यस प्रकारको संविधान बनाउनुको औचित्य छैन। त्यसो भएको हुनाले अब संविधान बनाउने नै हो भने विगतको सम्झौताले मात्रै पुगेन, विगतको सहमतिले मात्रै पुगेन, नयाँ सिराबाट सहमति र सम्झौता गर्नुपर्छ।
नयाँ सिराबाट सहमति र सम्झौता गर्ने भनेर भनेको के हो त भन्दाखेरि यतिखेर विगत कालमा सम्झौता गर्दाखेरि जुन जुन प्रकारका राजनीतिक शक्तिहरू थिए, अब अहिले यतिखेर विविध प्रकारका राजनीतिक शक्तिहरू पनि देखा परेको छ, सामाजिक सरोकारवाला समुदायहरू पनि देखा परेको छ। राज्यको तर्फबाट यस्तो संविधान बनाउँछौँ, उस्तो संविधान बनाउँछौँ भनेर धेरै पटक कमिटमेन्टहरू गरेर चाहिँ सम्झौताहरू गरिएका चाहिँ छन्। ती सबै पक्षहरूलाई समेटेर बृहत्तर रूपमा एउटा राष्ट्रिय राजनीतिक सभा अथवा चाहिँ जे भने पनि गोलमेज सभा या सर्वदलीय संयन्त्र जे नाम दिए पनि एउटा चाहिँ बैठकको आयोजना गरौँ, बृहत्तर रूपमा बैठकको आयोजना गरौँ र त्यो बैठकले चाहिँ मेन मेन रूपमा प्रिन्सिपलहरू चाहिँ किटानी गरौँ। संविधानमा रहनुपर्ने मेजर मेजर प्रिन्सिपलहरू के हो त भन्ने प्रकारको विषयमा किटानी गरौँ, एउटा त्यो किटानी गरौँ र त्यसो भयो भनेपछि त्यो प्रिन्सिपलको आधारमा चाहिँ त्यो पोलिटिकल एग्रिमेन्ट हुन्छ। त्यो पोलिटिकल एग्रिमेन्टको आधारमा चाहिँ अनि बल्ल संविधान बनाउने मार्गचित्र कसरी तर्जुमा गरेर जाने भन्ने कुरा बाटो खुल्छ।
यो
अहिले त सैद्धान्तिक मार्गनिर्देशनकै बारेमा विगत कालको जनादेश एउटा छ, त्यो जनादेशलाई अन्तरिम संविधानले यो रूपले सम्बोधन गर्छौँ भनेर एउटा ढङ्गले चाहिँ तपाईँको सैद्धान्तिक रूपले एक्सेप्ट गरेका छ, तर यतिखेर त त्यो सहमति र सम्झौता भन्दा पनि ब्याक भएर गइरहेको अवस्था छ। त्यसकारणले यो पनि यो प्रक्रिया नै बेठिक छ भन्ने एउटा पोइन्ट भयो।
अनि एजेन्डा
अर्को कुरा चाहिँ यहाँ के हो भन्दाखेरि यतिखेर नै चाहिँ उहाँहरूले जुन ढङ्गले चाहिँ 16 बुँदे जो सम्झौता गर्नुभएको छ, यो चाहिँ हामीले के भनिरहेका छौँ भन्दाखेरि यो त एकदम एउटा निरङ्कुश र फाँसीवादी तरिका हो भनेर भनेका छौँ। किन भन्दाखेरि संविधान भनेर भनेको आम जनतालाई सरोकारको विषय हो। पहिलो कुराबाट त संविधान सभाबाट यो सम्बोधन हुन सक्ने सम्भावना देखिँदैन। दोस्रो कुरा संविधानकै मुद्दामा छलफल गर्नका लागि पनि छलफलको वातावरण छैन। विपद व्यवस्थापनको सन्दर्भ छ अथवा चाहिँ भूकम्पले चाहिँ त्यत्रो ठुलो चाहिँ क्षति पुर्याएको चाहिँ छ, एक प्रकारले दुःखको अवस्था छ। यस्तो अवस्थामा संविधानको बारेमा छलफल समेत पनि हुन नसक्ने बेलामा चाहिँ सडकमा आन्दोलन उठाउने, सडकमा आवाज उठाउने कुरा त परै राख्नु चाहिँ छलफलसम्म हुन नसक्ने बेलामा चाहिँ यस प्रकारको जो कदम चालिएको छ यसले के देखाउँछ त भन्दाखेरि विगत कालमा राजा महाराजाहरूले पनि मध्यरातमा कुनै कदम चाल्ने, दसैँ तिहारको मौका छोपेर कुनै कदम चाल्ने, जनताले केही आवाज उठाउन नसकुन्, केही कदम चाल्न नसकुन् भन्ने टाइपले चाहिँ गर्ने खालको जो अभ्यास हुन्थ्यो, निरङ्कुशवादी अभ्यास हुन्थ्यो, यही अभ्यासको निरन्तरताको रूपमा उहाँहरूले अङ्गीकार गर्नुभयो। त्यसैले उहाँहरूको यो कार्यशैली, यो कार्यपद्धति चाहिँ घोर निरङ्कुश खालको चाहिँ शैली छ भन्ने लाग्छ।
ए भनेको चाहिँ यो विरोध हुन्छ भन्ने उहाँहरूलाई थाहा छ, तर विरोध गर्ने पक्ष चाहिँ विरोध गर्नु नसकोस्, यो उपयुक्त मौका हो भन्ने बुझेरै उहाँले यस्तो गर्नुभयो।
निश्चित रूपले हो हो ठिक हो। यही मौका छोपेर उहाँले विपद व्यवस्थापनमा यतिखेर विपद व्यवस्थापनको लागि सबै राजनीतिक दलहरू केन्द्रित भएर चाहिँ संविधानको मुद्दाको बारेमा नर्मल स्थितिमा हामी बनाउँला अथवा नर्मल स्थितिमा छलफल गरौँला भनेर चाहिँ यतिखेर चाहिँ विपद व्यवस्थापन सम्पूर्ण दलहरू केन्द्रित भएर चाहिँ हामीले त भनिरहेका छौँ सबै केन्द्रित हौँ, सर्वदलीय संयन्त्र बनाउँ, एउटा घोषणापत्र तयार गरौँ, विपद व्यवस्थापनलाई यसरी गर्ने भनेर चाहिँ घोषणापत्र तयार गरौँ, कमिटमेन्ट गरौँ, त्यसलाई क्रियान्वयन गर्नका लागि चाहिँ भोलिन्टियर ग्रुपहरू चाहिँ बनाउँ, देशव्यापी रूपमा राष्ट्रिय भोलिन्टियर ग्रुप बनाउँ, सबै दलले त्यसैमा मिसाउँ, जजति फोर्स परिचालन गर्न सके पनि, जजति युवाहरू परिचालन गर्न सके पनि सबैले एकै ठाउँमा मिलाउँ, सरकारले व्यवस्थापन गरोस्, संयोजन गरोस्, सबै त्यो रूपले चाहिँ एउटा 14 जिल्लामा के अरे 16 जिल्लामा चाहिँ यो अभियान चाहिँ चलाउनु पर्ने बेलामा चाहिँ अब उहाँहरू चाहिँ विषय अन्तर गरेर चाहिँ तपाईँको संविधानको मुद्दामा चाहिँ केन्द्रित गरिदिनु भयो चाहिँ।
अहिले उहाँहरू नि जस्तो अब अलि अगाडि त विश्व संविधानको अन्तर्वस्तुमा पनि उहाँहरू मुखामुख गर्दै हुनुहुन्थ्यो र हरेकको आफ्नो आफ्नो खालको एजेन्डा र शब्दै पछि वाद विवाद गरेर देखिन्थ्यो। अहिले तपाईँले जुन आशंका गर्नुभयो नि कि विपक्षीलाई पनि आन्दोलन गर्ने मौकै नदिने गरी उहाँहरूले सहमति गर्नुभयो, मतलब उहाँहरू चाहिँ नि यो समयको पर्खाइमा हुनुहुँदो रहेछ र उहाँहरू एक ढङ्गको सहमतिमै यो काम गरिराख्नु भएको रहेछ भन्ने लाग्छ तपाईँलाई?
अब हुनसक्छ उहाँले त्यो मौका चाहिँ अब हेरेको पनि हुनसक्छ, त्यो त उहाँहरू आफैले बुझ्ने कुरा हो। अब यो बेलामा भूकम्प गइसकेपछिको यो विपद परिरहेको, आपद परिरहेको बेलामा चाहिँ जुन मौका छोप्नुभयो यसले गर्दाखेरि उहाँहरूको आशय, उहाँहरूको उद्देश्य चाहिँ तपाईँको चाहिँ बेठिक रहेछ, गलत रहेछ भन्ने कुरा घटनाक्रमले त्यो देखाउँछ होइन।
कतिपय नेताहरूले चाहिँ के पनि भन्नुभयो होइन, कतिपय नेताहरूले चाहिँ के पनि भन्नुभयो कि प्रमुख भनेका राजनीतिक दलहरूको बिचमा एक ढङ्गको सहमति पहिले रहेछ, बाहिर चाहिँ देखावटी नमिलेको जस्तो नाटक गरेका रहेछन् यिनीहरूले भनेर टिप्पणी पनि गरे।
यदि साँच्चैकै संविधान
तपाईँलाई यस्तो लाग्छ यो टिप्पणीमा केही दम छ जस्तो लाग्यो?
अब यो हुनसक्छ उहाँहरूको बिचमा पचासौँ पटक, सयौँ पटक जो वार्ताहरू, कुराकानीहरू विविध ढङ्गले कुराकानीहरू हुने गरिरहेको छ। सडकमा आन्दोलन गर्नुहुन्छ, कहिलेकाहीँ चाहिँ भ्याट्ट चाहिँ बिना उपलब्धि आन्दोलन छोडिदिनुहुन्छ होइन। यस्ता यस्ता खालका असहज खालका परिघटनाहरू जो विगत कालमा हुने गर्दथ्यो, त यी सबै घटनाहरूले हेर्दाखेरि कतै अन्तरकुन्तरमा चाहिँ कुनै प्रकारको अन्डरस्ट्यान्डिङ या सहमति थियो कि चाहिँ होइन भन्ने प्रकारको चाहिँ देखिन्छ।
अब यो घटनाक्रमले त्यस्तो देखिन्छ।
कतिले चाहिँ यो सहमतिको पछाडि सत्ता राजनीतिले काम गरेको छ, त्यो तन्तुले काम गरेको छ पनि भने नि, त्यस्तो पनि हो।
अब यो पनि हुनसक्छ। यो किन भन्दाखेरि सरकारको प्रश्न, राष्ट्रिय सरकारको प्रश्नको जो प्रसङ्ग उठाउने गरिरहनु भएको छ उहाँहरूले, हुन त सोह्र बुँदेमा चाहिँ अब संविधान जारी भइसकेपछि अनि चाहिँ पुरानै अन्तरिम संविधान अनुसारको चाहिँ तपाईँको निर्वाचन गर्ने, प्रधानमन्त्री, राष्ट्रपति, उपराष्ट्रपति लगायतका निर्वाचन गर्ने भनेर त भनेका छन्। अब त त्यो कुरा पनि अहिले सरकारको प्रश्नको बारेमा, सरकार फेरबदलको प्रश्नको बारेमा हो, निश्चय पनि यो सरकार उपयुक्त छैन, संसदीय सरकार यसले काम गर्न सक्दैन, विपद व्यवस्थापन गर्न सक्दैन भन्ने कुरा स्पष्ट नै देखिन्छ। तर त्यसो हुँदाहुँदै पनि यस्तो अवस्थामा चाहिँ तपाईँको जानुपर्ने कुरा के हो त भन्दाखेरि सबै दलहरूको भेला गरेर बृहत राष्ट्रिय राजनीतिक सहमति गरेर चाहिँ तपाईँको विपद व्यवस्थापनको योजना बनाउनु पर्ने, कार्यक्रम बनाउनु पर्ने, नीति बनाउनु पर्ने, त्यो ढङ्गले चाहिँ त्यो ढङ्गले सबै शक्तिहरू परिचालन गर्नुपर्ने।
केन्द्रित चाहिँ विपदमै हुनु पर्ने।
यसरी परिचालन गर्दै लाने क्रममा अब सर्वदलीय सहमतिको आधारमा गभर्मेन्ट पनि चेन्ज गरौँ भन्ने कुरा चाहिँ भएछ भने त्यो बेलामा चेन्ज हुन नसक्ने कुरालाई हामी अन्यथा मान्दैनौँ, त्यो हुनसक्छ, हामीले पनि त्यही भनिरहेका छौँ। तर यतिखेर सरकारकै प्रश्नमा केन्द्रित गरेर जसरी बहस गरिरहनु भएको छ, यसले गर्दाखेरि चाहिँ अब जनतालाई चाहिएको छ अस्थायी टहरा चाहिएको छ, तुरुन्तै टाउको लुक्ने झुपडी चाहिएको छ, बर्सातको सिजन आइसक्यो, ठाउँ ठाउँमा भूकम्पले चाहिँ पुरै गाउँहरू चिरा चिरा परेको चाहिँ, जमिन चिरा चिरा परेको चाहिँ छ, कहाँ गएर बसोबास गर्ने, कहाँ गएर चाहिँ बसोबासको व्यवस्था गर्ने समस्या परिरहेको छ, हैन। अब त्यो एउटा स्थिति पैदा भइरहेको बेलामा चाहिँ सरकारको प्रश्न, संविधानको प्रश्न जुन उठाएर चाहिँ विपद व्यवस्थापनबाट ध्यान अन्यत्र जो डाइभर्ट गर्नु भएको छ, त्यसले गर्दाखेरि विपद व्यवस्थापनप्रतिको जवाबदेहिता, जिम्मेवारी, उत्तरदायी जो वहन गर्नुपर्ने हो राजनीतिक दलहरूले चाहिँ त्यो गरिरहनु भएको छैन र गैर जिम्मेवार बनिरहनु भएको छ भन्ने देखिन्छ। त्यस कारणले
अब यतातिर होइन, त्यो त यतातिर चाहिँ 16 बुँदे सम्झौता भयो, तपाईँले भने जस्तो सरकारमा केन्द्रित भएर अलिकति चाहिँ विपद व्यवस्थापनमा उदासीन भएको भने अरूले पनि टिप्पणी गरेका छन्, तपाईँले पनि गर्नुभयो। अनि तपाईँहरूको चाहिँ तपाईँले अब प्रेस मिट गर्नुभयो, प्रेस मिट गरेर तपाईँले चाहिँ भन्नुभयो कि अब ए माओवादीसँगको एकताको कुरा चाहिँ टर्यो भनेर भन्नुभयो। यो कताको कुरा कता लगेर जोड्या तपाईँहरूले, फेरि के गरे चाहिँ?
अब यो त यस्तो हो, अब एकताको कुराको बारेमा त हाम्रो विगत कालदेखि कुरा चलिरहेको अवस्था थियो। गत झन्डै पुग नपुग वर्ष दिन जति पनि हुन लाग्यो जस्तो लाग्छ, त्यो बेलादेखि चलिरहेको अवस्था हो। र त्यो चल्ने क्रममा अनौपचारिक औपचारिक खालका कुराकानीहरूको क्रममा एउटा चरणमा लगभग अन्तिम अन्तिम चरणमा पुगिरहेको अवस्था थियो। र अब साझा दस्तावेज बनाएर साझा दस्तावेज तयार गरेर अनि अगाडि बढ्नुपर्छ, यसलाई मूर्तिकृत गर्दै लैजानुपर्छ भन्ने तहमा चाहिँ पुग्दै थियो चाहिँ। ठिक त्यो तहमा पुगिरहेको बेलामा चाहिँ जुन ढङ्गले उहाँले सम्झौता गर्नुभयो त्यसले गर्दाखेरि चाहिँ यो एकता प्रक्रियालाई सेबोटेज गर्ने काम गर्यो भन्ने चाहिँ हो, हैन।
ए 16 बुँदे सम्झौतापछि ए माओवादीको जुन रोल रह्यो त्यो तपाईँलाई चित्त बुझेन।
अब यो हो निश्चित रूपले सोह्र बुँदे सम्झौतामा जुन कुरामा उहाँले प्रतिबद्धता जाहेर गरेर चाहिँ जो सिग्नेचर गर्नुभयो, पुरानै प्रकारको लोकतान्त्रिक गणतन्त्रको अथवा पार्लियामेन्ट्री टाइपको चाहिँ तपाईँको संविधान बनाउने कुरामा उहाँले जो सहमति गर्नुभयो। दोस्रो कुरा चाहिँ तपाईँको जाति, जनजाति, महिला, दलित, मुस्लिम, मधेसी लगायतका चाहिँ सारा चाहिँ राज्यबाट विस्थापित गरेका कम्युनिटीहरूको हक र अधिकारको बारेमा सम्बोधन गर्नुपर्दछ भनेर सङ्घीयता, स्वायत्तता लगायतका मुद्दाहरूको बारेमा, समानुपातिक समावेशी लगायतका मुद्दाहरूको बारेमा त्यत्रो आवाज उठिरहेकोमा चाहिँ ती सबै आवाजलाई चाहिँ एकातिर पन्छाएर चाहिँ जसरी उहाँहरू जानुभयो त्यसले गर्दाखेरि यो चाहिँ होल यो कम्युनिस्ट आन्दोलनमा यो हाम्रो यो प्रक्रियामा गम्भीर प्रकारको एउटा सेबोटेज चाहिँ भएको छ। त्यस कारणले गर्दाखेरि यही स्थितिमा चाहिँ हामी एकता हुन सक्दैन भनेर भनेको चाहिँ
वार्ता होइन, त्यसभन्दा मैले एकै मिनट लिएँ तपाईँको हो। योभन्दा अगाडि चाहिँ तपाईँले भन्नुभयो दर्जनौँ पटक औपचारिक अनौपचारिक छलफलहरू गर्नुभयो तपाईँहरूले, र अब पार्टी एकीकरणको लागि त्यो एउटा दस्तावेज मस्यौदा तयार गर्ने चरणमा हुनुहुन्थ्यो तपाईँहरू। त्यति बेला तपाईँलाई लागेको थियो कि ए माओवादी तपाईँहरूले लिएको लाइन अनुसार अघि बढ्छ र पार्टी एकता हुन्छ भन्ने तपाईँहरू ढुक्क हुनुहुन्थ्यो त्यति बेला चाहिँ?
होइन। ढुक्क र नढुक्कको प्रश्न भन्दाखेरि भन्दा पनि उहाँले गरेको कमिटमेन्ट, उहाँले गरेको प्रतिबद्धता के थियो त भन्दाखेरि चाहिँ संविधान सभा 2 त प्रयोग त गर्नुभयो उहाँहरूले, तर संविधान सभा 2बाट चाहिँ तपाईँको अपेक्षाकृत खालको संविधान बन्छ कि बन्दैन त भन्दाखेरि त्यो सम्भव छैन, त्यो बन्दैन भन्ने कुराको बारेमा त 50औँ पटक कुराकानी गर्नुभएको थियो हामीसँग, होइन?
त्यो तपाईँहरूको बुझाइ कि उहाँहरूको पनि बुझाइ थियो?
होइन होइन, त्यो हाम्रो त छँदैछ चाहिँ, हाम्रो बुझाइ त छँदैछ।
हाम्रो आफ्नो बुझाइको बारेमा त उहाँहरूसँग के सरोकारको विषय भयो र हामीले त भनिराखेकै छौँ सार्वजनिक रूपले चाहिँ।
उहाँहरूको पनि बुझाइ थियो यो चाहिँ,
अब उहाँहरूले पनि त्यही कुरा भन्नुभयो होइन। त्यो कुरा त्यही कुरा चाहिँ अब लिखित रूपमा पनि दिन तयारी छौँ हामी चाहिँ, विश्वास गर्नुहुन्न पनि लिखित रूपमा पनि दिन तयारी छौँ भनेर पनि भनिरहनु भएको थियो।
भनेपछि मन मिल्यो तपाईँहरूको होइन?
ठिकै छ नि त, लिखित रूपमा चाहिँ अगाडि बढाउनु भयो भने झन् राम्रै कुरा भयो भन्ने कुरा पनि भइरहेको चाहिँ थियो होइन। अनि अब संविधान सभा 2 भित्र कसरी चाहिँ मुभ गर्ने त, फेरि त्यहाँ त भाग त लिइयो चाहिँ, अब के गर्ने त भन्ने क्वेसन पनि थियो चाहिँ। त यसमा चाहिँ अब के त भन्दाखेरि अब त्यसका दुईवटा पार्ट छन्, संविधान निर्माणको पार्ट र व्यवस्थापिका संसदको पार्ट, दुईवटा पार्ट छ। व्यवस्थापिका संसद भनेर भनेको अब परिस्थिति हेरेर उपयोग पनि गर्न सकिन्छ, बाइकट पनि गर्न सकिन्छ। यो नितान्त डे टु डेको राजनीतिक पाटो हो चाहिँ, त्यसप्रति हामीले आपत्ति प्रकट गरेका छैनौँ। संविधान सभापट्टिको बाटोको बारेमा संविधान निर्माणको जो पाटो छ त्यसमा अहिलेको जो पोजिसन छ, जो विगत कालमा जो संविधान सभाको दोस्रोको चुनाव गरेर खिलराजको नेतृत्वमा जसरी चुनाव गरियो, पहिलो संविधान सभा जसरी विघटन गरियो, दोस्रो चाहिँ जो चुनाव गरेर ल्याइसकेपछि यसको बनावट हेर्दाखेरि विगत कालको बृहत शान्ति सम्झौतादेखि यता चाहिँ जुन प्रकारका सम्झौताहरू हुँदै आएका थिए त्यो सम्झौता अनुसारको संविधान लेख्ने प्रकारको यो निर्वाचन गरेको थिएन। त्यसको बनावटले पनि त्यो देखाउँछ। त्यसैले त्यो सम्झौतालाई उल्टाइसक्यो उनीहरूले। त्यो सम्झौतालाई उल्टाइसकेको हुनाले त्यही अनुसारको स्पिरिटको संविधानको सम्भावना छैन। अब त्यो अनुसारको बनाउनु पर्यो भनेर चाहिँ तपाईँहरू अब्सोल्युट माइनोरिटीमा हुनुहुन्छ, तपाईँहरू उठाउँदै जाने, आफ्नो मत राख्दै जाने, आफ्नो कुरा उठाउँदै जाने हो, भन्दै जाने कुरा हो चाहिँ त्यहाँ चाहिँ त चाहिँ। अब कङ्ग्रेस एमाले अब्सोल्युट 2/3 मेजोरिटी छ, संविधान बनाउँछ नि के गर्छन् त्यो उनीहरूको जवाबदेहीको कुरा, उनीहरूको दायित्वको कुरा हो। तपाईँहरूले त चाहिँ आखिरमा बृहत खालको बृहत शान्ति सम्झौता लगायतका चाहिँ विगत कालमा भएका सहमतिहरूबाट उल्टिएर ब्याक भइसकेको हुनाले चाहिँ अब यो फेरि चाहिँ क्रियान्वयन गर्नुपर्छ, यही अनुसार जानुपर्छ भनेर चाहिँ आफ्ना मुद्दाहरू उठाइ उठाइ गरिरहने हो चाहिँ। त्यो ढङ्गले चाहिँ तपाईँ उठाउँदै उठाउँदै गएर फरक मत पनि त जाहेर गर्न सक्नुहुन्थ्यो उहाँहरूले होइन, आफ्नो फरक पोजिसन पनि त राख्न सक्नुहुन्थ्यो। त्यो शुद्ध पनि त्यो गुमाएर जानुभयो चाहिँ होइन।
तर उहाँहरूले बिचरा एकचोटि त गर्नुभयो नि होइन, संविधान सभा बहिष्कार गर्नुभयो, सडकमा आउनुभयो, आन्दोलन गर्नुभयो, बिचरा त्योभन्दा कति गर्नु?
त्यस कारणले गर्दाखेरि चाहिँ होइन, त्यो त अब निश्चित रूपले बहिष्कार गर्नुभयो, त्यो बेलामा त्यो काम कारबाहीहरूको चाहिँ विरोध गर्नुभयो, त्यसलाई हामीले सकारात्मक भनेर मानेका थियौँ होइन। अब त त्यसमा कसरी जाने त, एउटा पहिलो कुरा त संविधान सभाको पार्ट नै छोडिदिँदा हुन्छ भनेर भनेका थियौँ, त्यो पार्ट छोडिदिनुहोस् तपाईँहरूले चाहिँ होइन, संविधान सभाको पार्ट नै छोडिदिनुहोस् भनेर भनेका थियौँ।
ए त्यतातिर अहिले वास्ता नगरे।
दोस्रो कुरा छोड्न सक्नुहुन्न भने पनि विकल्प के त भन्दाखेरि चाहिँ संविधान लेखनको पार्टको बारेमा कङ्ग्रेस र एमाले अब्सोल्युट 2/3 मेजोरिटी भइसकेको अवस्थामा उनीहरू चाहिँ आफ्नो बेग्लै बेग्लै प्रकारको एउटा परम्परागत खालकै मान्यता भएको स्थितिमा बृहत शान्ति सम्झौता अनुसार अगाडि बढ्न तयारी नरहेको, अन्तरिम संविधान अनुसार अगाडि बढ्न तयारी नरहेको अवस्थामा तपाईँले आफ्नो मत फरक मत राख्दै जानुपर्ने हुन्छ चाहिँ। आफ्नो फरक मत राख्दै कहिले बहिष्कार गर्ने, कहिले विरोध गर्ने आदि चाहिँ आफ्नो मतलाई सशक्त रूपले चाहिँ भित्र पनि आवाज उठाउने, बाहिर पनि आवाज उठाउने चाहिँ यो ढङ्गले जाने कुरा हो चाहिँ।
त्यो स्वर बुँदे हेर्ने हो भने त्यहाँ पनि उहाँहरूले फरक मत राख्नु भएको छैन होइन,
त्यस कारणले गर्दाखेरि चाहिँ अब त्यो त सङ्घीयताको स्वर त्यो चाहिँ त्यो जो सम्झौता गर्नुभएको छ त्यो सम्झौताले त्यो फरक मतको कुनै औचित्य देखाउँदैन।
शासकीय स्वरूपको सन्दर्भमा होइन, तर उहाँहरूले आफ्नो आफ्नो भनाइ दर्ज त गर्नु
किन भन्दाखेरि चाहिँ लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउने कुरामा त चाहिँ तपाईँको प्रस्तावना लगायतका मूलभूत विषय सवालहरूमै उहाँले एक्सेप्ट गरिसक्नु भएको छ होइन। त्यसपछि गएर त्यसको विशेषताहरू भनेर भनेको लोकतान्त्रिक गणतन्त्रका विशेषता अथवा पार्लियामेन्ट्री डेमोक्रेसीका विशेषताहरू भनेको न्याय प्रणालीको कुरा गर्नुहोस्, त्यो टोटली हुबाहु पार्लियामेन्ट्री डेमोक्रेसीको विशेषता अनुसार गर्नुभएको छ। इलेक्सन प्रणालीको कुरा गर्नुहोस्, टोटली पार्लियामेन्ट्री डेमोक्रेसी अनुसारको लैजानु भएको छ चाहिँ होइन। त्यस्तै किसिमले चाहिँ तपाईँको चाहिँ दुई सदनको व्यवस्थाको कुरा गर्नुभएको छ, त्यसको व्यवस्थापिकाको बनावटको कुरा गर्नुभएको छ, त्यो टोटली पार्लियामेन्ट्री डेमोक्रेसीको प्रक्रिया अनुसार चाहिँ सत्ता पक्ष र विपक्षको मोडलबाट लैजानु भएको छ। यी सबै कुरामा त उहाँहरूले सहमति जनाउनु भएको छ नि।
होइन।
केवल सरकार गठनको सवालमा मात्रै चाहिँ शासकीय स्वरूपमा मात्रै फरक मत जाहेर गर्नुभएको छ। त्यो फरक मतको पनि अरू सबै मूलभूत कुराहरूमा सहमत जनाइसकेपछि त्यो फरक मतको पनि त्यति औचित्य देखिएन भन्ने चाहिँ हो होइन।
ए माओवादीकै नेताहरूको पनि कुरा सुने मैले, उहाँहरूले के भन्नुभयो भने सबै हामीले भने जस्तो नि भएको छैन, सबै कङ्ग्रेस एमाले भने जस्तो पनि भएको छैन। उहाँहरू 20% भन्दा बढी समानुपातिकमा जाँदैनौँ भन्नुहुन्थ्यो, 40% पुग्नुभयो, त्यो हाम्रो एजेन्डामा आउनुभयो। उहाँहरू चाहिँ नि शासकीय स्वरूपमा हामीले भने जस्तो भएन, प्रत्यक्ष निर्वाचन भन्दै हुनुहुन्थ्यो, उहाँहरू समानुपातिकमा आउनुभयो। मतलब सबैको कुरा सबैले लिएको छ, सबैले छोडेको छ र यसलाई चित्त बुझाउनुपर्छ, अहिलेको लागि अधिकतम यति हो भनेर उहाँहरूले जुन भन्नुभयो नि, यसले पनि यो तर्क ठिक छैन।
अब जस्तो निर्वाचनको प्रणालीको कुरा गर्ने हो भने तपाईँको अन्तरिम संविधानले झन्डै 60% चाहिँ समानुपातिक एक्सेप्ट गरिसकेका थियो।
अब गर्नुपर्ने कुरा त 60% त बढाएर चाहिँ तपाईँको चाहिँ 100% बनाउने प्रयास गर्नुपर्ने कुरा हो नि। 100% गराउनुको सट्टामा उल्टो फर्केर गएर तपाईँ 40%मा जानु भएको छ चाहिँ, अनि के को प्रगति भयो त, हैन? त्यस कारणले गर्दाखेरि एवं प्रकारले न्याय प्रणालीको बारेमा भन्नुहोस्,
तर तपाईँले अघि भन्नुहुन्थ्यो नि कङ्ग्रेस एमालेको 2/3 मत छ, त्यहाँ अघि तपाईँकै तर्कलाई एकछिन ध्यान दिउँ। सत्य पनि कि ए माओवादीले फरक मत राखे पनि नराखे पनि यदि चाह्यो भनेदेखि कङ्ग्रेस एमालेको त्यो एलायन्सले संविधान बनाउन सक्छ, होइन? त्यो मतको हिसाबले कुरा गर्दैछु म। त्यहाँनिर ए माओवादीले फरक मत राखेकै भए पनि, उसले हुँदैन भनेको भए पनि, अथवा तपाईँले भने जस्तो उसले व्यवस्थै गरेको भए पनि संविधान त जारी हुन्थ्यो नि।
हैन, त्यो त कङ्ग्रेस र एमालेको अब्सोल्युट 2/3 मेजोरिटी भएको हुनाले के गर्छ भन्ने कुरा त उनीहरूको जवाबदेहीको कुरा हो, उनीहरूको दायित्वको कुरा हो, उनीहरूको जिम्मेवारीको कुरा हो त हो।
त्यहाँनिर ए माओवादीले लिएको अडानले के अर्थ राख्थ्यो र?
त्यस कारणले गर्दाखेरि ए माओवादीले चाहिँ सम्झौता गर्नुपर्ने कुनै जरुरी पनि देखिँदैन, हैन?
ए तपाईँको भनेको आशय चाहिँ ए माओवादीले भनेको मतलब अडान लिए पनि नलिए पनि त्यो काम अगाडि बढ्थ्यो।
सम्झौता गर्नुपर्ने जरुरी देखिँदैन चाहिँ, कुनै अर्थ नै औचित्य नै छैन। त्यो त कङ्ग्रेस एमालेको अब्सोल्युट 2/3 मेजोरिटी भएको अवस्थामा प्रक्रियामा जान्छ कि कुन मुद्दामा कसरी सम्बोधन गरेर लैजाने भन्ने कुरा त लिडिङ कोरमा त कङ्ग्रेस र एमाले छ नि, हैन?
अहिले तपाईँले हेर्दाखेरि चाहिँ ए माओवादीको कुरा पनि त्यहाँ लागू भएको छ, ए माओवादीको अनुसार पनि राजनीति अथवा संविधान अघि बढेको छ कि कङ्ग्रेस एमाले टोटल्ली लिड गरेको छ र ए माओवादी चाहिँ पछि लागेको छ?
होइन होइन, यो त टोटली चाहिँ तपाईँको मैले अघि नै भनिहालेँ कि यो त बृहत शान्ति सम्झौता, अन्तरिम संविधान र पहिलो संविधान सभा विघटन भइसकेपछिको स्थितिमा टोटली कता गइरहेको छ त भन्दाखेरि यहाँ देखिँदाखेरि फेस भ्यालुमा कङ्ग्रेस एमाले भनेअनुसार गइरहेको छ, हैन? फेस भ्यालुमा त्यो देखिरहेको छ। तर अन्तर्यमा त के हो त भन्दाखेरि मुलुकको राष्ट्रिय अस्मिता नितान्त कमजोर भएको अवस्थामा विभिन्न शक्ति केन्द्रहरूले प्ले गरिरहेको छ। त्यो शक्ति केन्द्रहरूले जे चाहेको छ त्यही अनुसार उहाँहरूले चलाइरहेको अवस्था छ।
ए आन्तरिक शक्तिको कुरै छैन यहाँनिर।
आखिरमा समस्या त त्यहाँ छ चाहिँ।
ए होइन,
त्यसो भएको हुनाले चाहिँ हाम्रो भनाइ के हो त भन्दाखेरि सकेको बेलामा हामी के गर्ने हो त भन्दाखेरि आफूले उठाएका मुद्दाहरूलाई एड्रेस गराउनलाई, क्रियान्वयन गराउनका लागि चाहिँ पहल गर्ने हो, आन्दोलन उठाउने हो, पहल गर्ने हो चाहिँ, हैन? अब नसकेको बेलामा चाहिँ के गर्ने हो त भन्दा आफ्नो मुद्दा त छोड्न भएन नि त, सकेन भनेर चाहिँ आफ्नो एजेन्डा त छोड्न भएन नि त।
म योभन्दा अगाडिको मुद्दामा एकचोटि अझ केन्द्रित हुन चाहेँ। हेर्दाखेरि चाहिँ तपाईँले भन्नुभएको कुरालाई मैले अझ एकचोटि दोहोऱ्याएँ। हेर्दाखेरि चाहिँ कङ्ग्रेस एमाले अगाडि देखिए, उनीहरूले लिड गरे जस्तो देखिया छ, तर बाह्य शक्तिले बढी खेले भन्ने तपाईँको भनाइ हो।
अब यो त निश्चित रूपले नै हो। किन त भन्दाखेरि
अहिलेको यो 16 बुँदेमा पनि बाह्य शक्तिकै हात देख्नुहुन्छ?
अब कसको के हो कसो हो भन्ने कुरा बारेमा त्यो अलग होला, उनीहरूका आफ्ना लबीहरू अन्तरकुन्तरमा फरक फरक हुनसक्छ, विभिन्न प्रकारका चाहिँ गेमहरू त चाहिँ चौतर्फी रूपले खेलिरहेका हुन्छन्।
यहाँ पनि लबी सबैको कुरा छ।
तर जहाँबाट खेलेको भए पनि, जोबाट गरेको भए पनि आखिरमा नेपालको राष्ट्रिय अस्मिता कमजोर भइरहेको बेलामा, भूकम्पले गर्दाखेरि यो सङ्कट पैदा भइरहेको बेलामै, यही सङ्कटको बेलामा यो ढङ्गले नाजायज फाइदा उठाउने काम चाहिँ तपाईँको जसले गरिरहेको चाहिँ छ त्यो त राष्ट्रिय आत्मसम्मानवादी चेतना या राष्ट्रिय स्वाधीनतालाई कुण्ठित गर्न खोज्ने प्रकारको चेतनाको परिणाम हो नि त, त्यो सोचको परिणाम हो नि।
यो 16 बुँदे चाहिँ नि विशुद्ध हाम्रै धरतीमा भयो, कसैको सहारा सहायता बिना हाम्रै नेताहरूले बडा दिमाग लगाएर गरे भनेर खुब टिप्पणी भइरहेछ नि अहिले।
अब भन्नेले त जे पनि भन्न सक्छ, हैन, भन्नेले त जे पनि भन्न सक्छ, तर घटनाक्रमले यथार्थताले चाहिँ के देखाउँछ त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यो सबै कुराको चाहिँ चित्रहरू हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि नेपालको मामलामा तपाईँको संविधान लेख्ने कि नलेख्ने, चुनाव गर्ने कि नगर्ने, कस्तो खालको ऐन नियम कानुनहरू बनाउने कि नबनाउने, सरकार फेरबदल गर्ने कि नगर्ने, राष्ट्रपति कसलाई बनाउने, प्रधानमन्त्री कसलाई बनाउने, मन्त्री कसलाई बनाउने, यावत खालका कुराहरूको सन्दर्भमा बाह्य शक्तिहरूको डिक्टेसनबाट हुने गरिरहेको छ। त्यहाँबाट क्रस गरेर उहाँले एउटा कदम पनि चाहिँ साहस गरेर चाल्न सक्नु भएको छैन।
यो 16 बुँदेलाई पनि ध्यान दिएर भन्दै हुनुहुन्छ नि तपाईँले।
निश्चित रूपले 16 बुँदे पनि कुनै न कुनै शक्ति केन्द्रको डिजाइनमा यो भएको चाहिँ छ।
उहाँहरू बडा पाखुरा सुर्की सुर्की भनिराख्नु भएको छ, यसपटक हामीले नै मेहनत गऱ्यौँ, यसपटकमा
यो त तपाईँको जो राष्ट्रिय आत्मसम्मानवादी चिन्तनले ग्रसित छ उसैले चाहिँ कोरा आडम्बरको रूपमा चाहिँ राष्ट्रवादिताको कुरा गर्ने कोरा आडम्बर मात्रै हो चाहिँ, यो त देखावटी ढोङ मात्रै हो भन्ने लाग्छ होइन।
यो कम्मल ओढेर घिउ खाएकै हो त यो।
निश्चित रूपले अब यसमा त चाहिँ तपाईँको के हो भन्दाखेरि बाह्य शक्ति केन्द्रले विभिन्न ढङ्गले जो चलाउने क्रममा कसैलाई कुनै ढङ्गले चाहिँ उफारिरहेको चलाइरहेको छ, कसैलाई कुनै ढङ्गले चलाइरहेको चाहिँ छ, होइन। अब यो ढङ्गले उचाल्ने र पछाड्ने थेचार्ने क्रममा लगाइरहेको अवस्था छ।
ए कोही विरोध गरे पनि कसैले कसैको हात छ, सपोर्ट गरे पनि कसैले कसैको हात।
निश्चित रूपले अब यो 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 निश्चित रूपले यो चाहिँ बाह्य शक्ति केन्द्रहरूको खेलको परिणाममा चाहिँ तपाईँको खास गरिकन प्रचण्डजीहरूलाई चाहिँ एजेन्डामा सबै कुरा सिद्ध्याउँदै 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 लैजाने प्रक्रियामा लैरहेको छ एजेन्डामा चाहिँ।
उहाँहरूले चाहिँ के भने सुने,
अब एजेन्डामा सिद्ध्याउँदै लैजाने, सबै कुरामा तमसराउनु गर्दै लैजाने, सिद्ध्याउँदै लैजाने चाहिँ होइन, एउटा त्यो प्रक्रियाबाट लैरहेको चाहिँ अवस्था देखिन्छ। तर उहाँहरू चाहिँ त्यो कुरा बुझिरहनु भएको छैन चाहिँ,
यहाँ प्रचण्डजीकै पनि भनाइ के आयो भने यो भूकम्पले चाहिँ ठुलो रियलाइज गरायो हामीलाई, साह्रै ठुलो विपदमा हामी पऱ्यौँ। अब धेरै यसमा कचिङ्गल गर्दाखेरि हामी चाहिँ बढी नै डिस्क्रेडिट हुने र जनताको बिचमा नाङ्गिने अवस्था बन्ने भावनाले हामी यहाँ आयौँ भनेर।
होइन। भूकम्पले दिने चेतना त के हो त भन्दाखेरि चाहिँ हो, निश्चित रूपले दलहरू विखण्डित भए, विभाजित भए, मुलुकको राष्ट्रिय अस्मिता कमजोर भयो र विपद व्यवस्थापन गर्नलाई चाहिँ कमजोर स्थिति पैदा भयो। त्यसो भएको हुनाले बाह्य शक्ति केन्द्रहरूले खेल्न सक्छ। त्यसैले सबै राजनीतिक दलहरू मिलेर चाहिँ व्यवस्थापनमा भूकम्प पीडित क्षेत्रहरूको व्यवस्थापनमा लाग्नुपर्छ भनेर एक ढिका त त्यहाँ पो हुनुपर्ने कुरा हो त। त्यहाँबाट ध्यान किन डाइभर्ट गर्नुभयो? यही राष्ट्रिय आत्मसमर्पणवादी कदम भनेको यही हो चाहिँ। जहाँ राष्ट्रियताको निम्ति एकजुट हुनुपर्ने बेला छ त्यही बेलामा त्यहाँबाट ध्यान डाइभर्ट गर्ने बित्तिकै तपाईँ भूकम्प व्यवस्थापन त हुँदैन चाहिँ, विपद व्यवस्थापन त हुँदैन। विपद व्यवस्थापन नहुने बित्तिकै के हुन्छ त भन्दाखेरि नेपाललाई चाहिँ भिखारीको रूपमा लैजान्छ, मगन्देको रूपमा लैजान्छ, सधैँ विदेशीसँग राहत माग्ने, अनुदान माग्ने, सहयोग माग्ने, अनि त्यो रूपले लैजान्छ। अनि त्यसो हुँदै हुँदै गइसकेपछि विदेशीले उठ भने उठ, बस भने बस, हामी यसरी राहत दिन्छौँ, उसरी दिन्छौँ, यो शर्त मान, ऊ शर्त मान, यो रूपले आइहाल्छ। त्यस कारणले गर्दाखेरि
उहाँहरूको योजना त बडा सुन्दर छ नि कि संविधान असार मसान्तसम्म जारी गर्ने, त्यसपछि विपद व्यवस्थापनको लागि एउटा मजबुत कार्ययोजना बनाउने, कार्यान्वयन गर्नको लागि सहमतिको सरकार निर्माण गर्ने।
यो त बेकारको ढुङ्ग मात्रै हो। किन भन्दाखेरि संविधानले तपाईँको विपद व्यवस्थापनमा छेकेको छ र संविधान नभएर चाहिँ तपाईँको विपद व्यवस्थापनमा छेकेको छ र अन्तरिम संविधान नाम मात्रैको भयो भने अन्तरिम संविधान त छ त, होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो विपद व्यवस्थापन गर्नलाई कुनै संविधानले छेकेको छैन, होइन, कुनै संविधानले अवरोध पैदा गरेको छैन। त्यस कारणले गर्दाखेरि यो बेलामा त तपाईँको चाहिँ त्यहाँ केन्द्रित हुनुपर्ने कुरा हो नि, विपद व्यवस्थापनमा केन्द्रित हुनुपर्ने कुरा हो नि। त्यसैमा व्यवस्था गर्दै लाँदाखेरि एक वर्ष, दुई वर्ष, कति वर्षमा चाहिँ कति समयमा हामी चाहिँ नर्मलाइज गरेर चाहिँ एउटा व्यवस्थापन गर्न सक्छौँ। तत्पश्चात चाहिँ एउटा डेमोक्रेटिक विधि अनुसार संविधान निर्माणको विषयमा प्रवेश गर्ने, छलफल गर्ने, बहस गर्ने, दलहरू बिचमा, अरू जनताको बिचमा आउने, त्यो ढङ्गले जानुपर्ने कुरा हो नि। डेमोक्रेटिक विधि त त्यो हो नि। त्यो डेमोक्रेटिक विधिलाई उल्लङ्घन गरेर चाहिँ तपाईँको जुन ढङ्गले जुन राष्ट्रियताको जुन आवश्यकता छ, आवश्यक परेको ठाउँमा ध्यान केन्द्रित नगर्ने, त्यहाँबाट डाइभर्ट गरेर चाहिँ अन्यत्र चाहिँ तपाईँ मोड दिने बित्तिकै त मुलुकको राष्ट्रिय सङ्कट त पैदा हुने भयो त।
अब त्यसो भएदेखि प्रचण्डजीहरूसँग तपाईँहरूको पार्टीको एकता अब जहाँ पुग्यो भए पनि रोकियो हो त्यो।
अब अहिले हामीले के भनेका छौँ भन्दाखेरि विगतमा जुन प्रक्रियाबाट बहस हुँदै आएको थियो, छलफल हुँदै आएको थियो, जुन चरणमा पुगेको थियो त्यो प्रक्रिया त अवरुद्ध भयो चाहिँ, त्यो प्रक्रिया त अवरुद्ध भयो।
अब
अब भविष्यमा उहाँहरूले फेरि चाहिँ यसलाई रिभ्यू गरेर, आत्मालोचना गरेर, गल्ती महसुस गरेर एउटा कोर्स नै चेन्ज गर्ने ढङ्गले चाहिँ आउनु भएछ भने त्यो बेलामा फेरि पुनर्विचार हुन सक्ने कुरा भयो।
अहिलेलाई चाहिँ
होइन भनेदेखि त अहिले जुन ढङ्गले स्वर बुँदे गरेर चाहिँ तपाईँको हामीप्रति जुन धोका दिनुभयो त्यसले गर्दाखेरि यही क्रम अनुसारको यही प्रक्रिया अनुसार त अहिले मिलेन भन्ने देखिन्छ।
अब उहाँहरूको स्वर बुद्धि अनुसार चाहिँ असार मसान्तसम्ममा मुलुकले संविधान पाउँछ।
अब
अब तपाईँहरूको चाहिँ तपाईँले यसलाई जनघात भन्नुभएको रहेछ।
यो यस्तो छ, अब निश्चय पनि कङ्ग्रेस र एमाले अब्सोल्युट 2/3 मेजोरिटी भएको हुनाले, त्यसमा प्रचण्डजीहरू पनि मिसिनु भएको हुनाले चाहिँ संविधान बन्न सक्ने सम्भावनालाई, उहाँले भने अनुसारको संविधान बन्न सक्ने सम्भावनालाई अथवा 47 सालको सेरोफेरोको संविधान बन्न सक्ने सम्भावनालाई अस्वीकार गर्न सकिँदैन। तर नेपालको स्थिति के छ त भन्दाखेरि चाहिँ मतलब बाह्य शक्ति केन्द्रहरूको ट्रेन्ड, टेन्डेन्सी, उनीहरूका कदमहरू, उनीहरूका गतिविधिहरू सबै पाटोलाई हेर्ने हो भने नेपालमा सायद संविधान बनाउनै दिने पक्षमा छ भन्ने मलाई लाग्दैन चाहिँ, एउटा त्यो। अर्को कुरा, यदि कथम कथाची संविधान बनिहाल्यो भने पनि यस्तो खालको संविधान बनोस् कि जसले गर्दाखेरि चरम रूपमा विवाद परेर मुलुक विखण्डन हुने, विभाजन हुने, तीव्र असन्तुष्टि हुने यस्तो खालको संविधान बनोस्, हैन, एउटा त्यो। अर्को चाहिँ यस्तो खालको संविधान कुन बिन्दुमा लय खण्डमा त्यस्तो खालको विवादास्पद खालको संविधान बन्छ त भन्दाखेरि 47 सालको संविधानमा लगेर चाहिँ सुधारिएको 47 सालको संविधान भनेर लैजाने, हिन्दू राष्ट्रलाई बिउत्याउने, संवैधानिक राजतन्त्रलाई बिउत्याउने, त्यो ढङ्गले लगेर सबैभन्दा विवादास्पद खालको संविधानमा चाहिँ उहाँहरूले ल्याप्चे ठोकाउनु पनि बेर छैन चाहिँ, हैन। यो ढङ्गले लैसकेपछि के हुन्छ त भन्दा त्यही संविधानको मुद्दालाई लिएर दलहरू बिचमा मारामार भइरहन्छ, सधैँ मारामार भइरहन्छ चाहिँ। हो, यही चाहिरहेको छ के अरे बाह्य शक्ति केन्द्रहरूले।
अहिलेको
त्यसो भएको हुनाले सहज
16 बुँदे अनुसार अघि बढ्दैन त्यस्तो लाग्दैन तपाईँलाई?
अब 16 बुँदे अनुसार अब हेर्दाखेरि कङ्ग्रेस, एमाले प्लस प्रचण्डजीहरू पनि प्लस भएपछि चाहिँ तपाईँको चाहिँ गणितीय हिसाबले हेर्दाखेरि त बढ्नुपर्ने अवस्था देखिन्छ, उहाँले सहजै ढङ्गले बढ्नुपर्ने अवस्था देखिन्छ।
सरसर्ती जाँदाखेरि
किन विपद व्यवस्थापनको कारणले गर्दाखेरि अहिले आन्दोलन हुन सक्ने अवस्था छैन, जनताले सडकमा आवाज उठाउन सक्ने अवस्था छैन। यही मौकाको नाजायज फाइदा उठाएर उहाँहरूले बनाउन सक्नुहुन्छ। तर नेपालको स्थिति कस्तो देखिन्छ त भन्दाखेरि बिस्तारै बिस्तारै न्यू कोलोनाइजेसन हुँदै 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 गइरहेको अवस्थामा बाह्य शक्ति केन्द्रहरूले प्लेग्राउन्ड बनाउँदै बनाउँदै लैरहेको अवस्थामा के देखिन्छ त भन्दाखेरि संविधान चाहिँ एउटा एक थान भए पनि संविधान जारी गर्ने कुरामा सायद उनीहरू चाहिँ मतलब सहज ढङ्गले जारी गर्न दिँदैन, एउटा त्यो। अर्को कुरा जारी गर्यो भने पनि कस्तो भन्दाखेरि चाहिँ सबभन्दा विवादास्पद खालको संविधान जो हुन्छ त्यस्तो खालको संविधान थोपर्दिन्छ, जसले गर्दाखेरि दलहरू बिचमा सधैँ मारामार गराउने दिशातर्फ लैजान सकियोस् भन्ने कोणबाट मुभ हुँदैछ।
कम्तीमा पनि असार मसान्तको उहाँले जुन क्यालेन्डर तोक्नु भएको छ त्यो चाहिँ फेल हुन्छ जस्तो लाग्छ तपाईँलाई?
त्यसो होइन, असार मसान्त त त्यो बेकारमा पहिले उही माघ चाहिँ 8 गते जारी गर्ने भनेर भने जस्तो एउटा हवाई कल्पना मात्रै हो। किन भन्दा अहिले नै हेरिरहेका छौँ संवैधानिक समिति संवाद समितिमा बाबुरामजीको नेतृत्वको संवाद समितिमै चाहिँ तपाईँको चाहिँ जो जो पात्रहरूले जो जो सभासदहरूले आफ्ना चाहिँ के अरे फरक मत दर्ज गर्नु भएको छ, त्यो फरक मत दर्जले नै चित्र देखाइसकेको छ कि कैयौँ कुरा त्यहीँ लम्बिन्छ, त्यहीँ लिङ्गरिङ भएर जानेवाला छ, होइन, त्यहीँ लम्बिनेवाला छ। त्यस पछाडि गएर तपाईँ हाउसमा लानु होला, होइन, त्यस पछाडिबाट गएर मस्यौदा समितिमा लानु होला, त्यहीँ लिङ्गरिङ हुनेवाला छ, जनताको बिचमा लानु होला, त्यहीँ लिङ्गरिङ हुनेवाला छ। त्यसपछि लिएर आएर तपाईँ 2/3 मेजोरिटीले चाहिँ गर्ने भनेर भनेको छ। अब त्यहीँ के हुन्छ, त्यहीँ के अरे स्थिति के हुन्छ त्यो निश्चित छैन। अर्को कुरा त्यसको एउटा पार्ट सङ्घीयताको पार्टको बारेमा नामाङ्कन सीमाङ्कन लगायतका सब कुरा पेन्डिङ राखेर चाहिँ आयोगले बनाएर चाहिँ व्यवस्थापिका संसदबाट गर्ने भनेर भनेको छ। भनेपछि त यो त पहिले कुरा त उहाँहरूले आफूले सोचे अनुसार पनि पूर्ण चाहिँ यो संविधान छैन, यो लङ्गडो चाहिँ प्रकारको ल्याउनु भएको छ। त्यही लङ्गडो चाहिँ प्रकारको पनि क्रियान्वयन हुनेवाला हामी देख्दैनौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद जसले हेरेर हौसला प्रदान गरिदिनु भएको छ। आज हामीले नेकपा माओवादीका नेता देव गुरुङसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।